दियालो बङ्गला, दियालो बङ्गला आउन सक्नुहुनेछ है साथीहरू। लामखुट्टेको घारी घारी हो यहाँ। राजा महेन्द्र कसको पालोको रे? महेन्द्र, राजा महेन्द्र घुम्न आउने ठाउँ रे यहाँ। काठमाडौँदेखि चितवनसम्म जाडो लुक्नको लागि राजा महेन्द्र चितवनको यो आँपटारीको जङ्गलमा जाडो छल्न आउनुहुन्थ्यो रे। देख्नुभयो नि माथि डाँडाकालिका, फेरि यहाँ माथि डाँडाकालिका, यहाँ राजाको दरबार, यता म। टुङ, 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 टुङ। हुन्छ?
टाढो भएर हुन्छ।
त्यति धेरै डेभलप त भएको रहेनछ है। झाडी झाडी जता त्यति धेरै डेभलप त भएको रहेनछ क्या। माथितिर जाऊँ न त।
छोडो नि पहिले मान्छे।
कता?
उता गएको।
उनीहरू आउन दिने?
सोधेर भनेको नि जाने
ए, सबैजना गइरहेको कता जानु नदिने
खोइ गएको गयो पनि देखाएर।
दाइ यहीँबाट हो जाने? यहाँबाट हो?
हुन्छ।
उतापट्टि साइडबाट?
त्यहाँबाट अलि यहाँ को पनि गएको।
अनि यो चाहिँ कता जाने बाटो हो त नि फेरि?
सब बाँकी जाने होला नि गाँठाको।
यता चौरबारी जानु पाउने रहेछ। राजा महेन्द्र बसेको ठाउँ सकेपछि हामी लाग्दैछौँ स्विमिङ पुलतिर। कति झाडी थियो होला है? है, यो कलरहरू लगाएको भएर अलिकता आएको हो, नत्र त त्यसो यस्तो मच्छरै मच्छर आउँछ, मच्छरै मच्छर, मच्छरै मच्छर आउँछ।
बाँदर रहेछ, लङ्गुर होइन, लङ्गुर
ए अँ, लङ्गुर रहेछ त। टाइगर टपमा नि यस्तो यस्तो मात्रै छपक्कै रहेछ त त्यता त।
बाँदर
राजा बस्ने ठाउँमा लङ्गुर बाँदर, राजा बस्ने ठाउँमा लङ्गुर बाँदर। टाइटलले आयो। तपाईँहरू पनि आउनु सक्नुहुन्छ दियालो बङ्गलामा। यो रहेको छ नारायण काठमाडौँदेखिबाट नारायणघाटबाट कता जाने बाटो रे? के भन्छ अरे, देवघाट जानेको बिचमा।
आँपटारी चोकबाट अलिक।
यो मेन ठाउँलाई चाहिँ यसलाई चाहिँ हामीले चाहिँ सानसानोदेखिबाट के भन्छ अरे आँपटारी भनेर चिन्थ्यौँ, त्यही रहेछ ठाउँ। अहिले त दियालो रे। हेर्न सक्नुहुन्छ लङ्गुर पनि उता माथि लङ्गुरै लङ्गुर, बाँदरै बाँदर छ हौ। यही रे स्विमिङ पुल चाहिँ।
त्यो झन् बत्ती
के हामी आएर पौडी खेल्थ्यौँ नि है।
ठिक।
आहा।
अघि हेरेर दिन्छ आमासँग। मेरो त्यही पर्खालमा अघि भयो नि।
आँप त यिनीहरूले राख्नु दिँदैन होला है।
Let's go.
जाने हो त नि, जान दिन्न पहिला यिनीहरूलाई। बच्चा समाते क्या हो। त्यो अर्कोसँग झगडा पर्छ पर्दैन होला है? त्यो लङ्गुर लामोसँग के।
पर्छ होला किन पर्छ? पर्छ होला।
ओहो, ए हातै रहेनछ नि बिचरा यसको त।
र
है, करेन्टले खाइदियो क्या हो। फुर्किदिन्न मलाई यस्तो के।
त्यो त चिल्लो बाँदर
अँ, के भने कस्तो मोटाको मोटो मोटो, डरै लाग्ने, कस्तो मोटो मोटो बाँदर छ हौ। ऊ
तिमीले फेरि खोज्छौ पनि।
हामी हेरेर सकिसक्यो। Thank you for watching our vlog. See you next vlog. Bye.